राति फेरि खरायो कहाँ गएको यो चुडेल हो, त्यहाँदेखि भूतहरू भेट्ने गर्छ होइन यो बाटोमा चाहिँ। त्यही कारणले गर्दा एकदम। हेलो एभ्रिवान, आज फेरि फेरि शुभ बिहानी तपाईँहरूलाई। आज नयाँ भिडियोको साथमा उपस्थित छु। आज चाहिँ म राति हेर्नु न, बिहान 2:30को राति चाहिँ अब म यसरी मेरो कामलाई मैले सुरु गर्नुपर्ने भयो होइन। त्यही कारणले गर्दा आज म फेरि फेरि शुभ बिहानै उठेर चाहिँ म सिलगढीतर्फ जाँदैछु। बाटोमा एक्लै छु हेर्नु न, जङ्गलको घनघोर बाटोमा चाहिँ अब यो सिरियलको यता तेर्सो बाटो चाहिँ अब एकदम घनघोर छ हेर्नु न। यो रात्रिकालीनमा चाहिँ म चाहिँ हजुरहरूसँग बात मार्दै बात मार्दै चाहिँ म जाँदैछु होइन। काली चाहिँ घरमा सुतिरहेको थियो, बिचराको पनि निन्द्रा डिस्टर्ब पुरा भयो होला होइन। उसलाई म सम्झिरहेको छु यो दिनहरू, यो समयमा। अन्त अब यसरी जाँदैछु हेर्नु न। यो बाटो हिँड्दाखेरि चाहिँ अब बाटोमा चितुवा, बनेल, चुडेल हो, त्यहाँदेखि भूतहरू भेट्ने गर्छ होइन यो बाटोमा चाहिँ। त्यही कारणले गर्दा एकदमै तपाईँहरू पनि सतर्क भएर चाहिँ हिँड्नु होला यो बाटो हिँड्दाखेरि। अरूभन्दा पनि चितुवा र भालु चाहिँ पुरा निक्लिन्छ यहाँनिर होइन। अन्त आज त भेटेन होइन, अस्ति आउँदा चाहिँ बनेल पनि भेटेको थिएँ, बनेलको क्युमा चाहिँ चितुवा पनि देखेको थिएँ। तर आज चाहिँ मैले केही भेटिनँ त्यस्तो। अनि अब जाँदैछु, अब सिरियल बङ्गलो चाहिँ म आइपुग्न आँटेको छु होइन। तपाईँहरूले देखिहाल्नुहुन्छ म कहाँ आइपुगेँ भनेर चाहिँ। त्यो उयो गऱ्यो भनेदेखिलाई चाहिँ ऊ पर देख्दैछ होइन, यतापट्टिको चाहिँ अब सिरियल बङ्गलो हुनुपर्छ। यो परको चाहिँ सिरियल बङ्गलोको त्यहाँ आइपुगेँ। सिलगढी प्रस्थान भयो हजुर हामी चाहिँ। अनि अब हेर्दैछु यहाँनिर अहिले चिनाजाना मान्छेको पनि भेटेको छैन। बाहिरतिर यस्तो छ हालखबर। अब यहाँनिर चाहिँ चिया पिउनु पर्यो, यहाँको चिया कस्तो हुँदो रहेछ। अब फुटपाथको चिया पिएर म जानेछु। हो गया? चलो हम चिया पीते हैं। इधर का चिया कैसे बनता है एक बार टेस्ट करके देखूंगा। लीजिए चाचा चिया। चिया पिएर हेर्छु कस्तो चिया पाउँदो रहेछ यहाँको चिया। शुभ बिहानको चिया चाहिँ कस्तो हुँदो रहेछ है। ग्लास हेर्दा चाहिँ मिठो जस्तो लाग्दैछ। चिया मिठै रहेछ। यहाँ चाहिँ दुधको मात्रै चिया पाउँछ, माथितिर चाहिँ पानी र चियापत्ती हालेर बनाउँछ होइन। यहाँ चाहिँ दुधको मात्रै चिया मिठो पाउँदो रहेछ शुभ बिहान। अहिले चाहिँ 4:30 भयो होला। 4:30मा चाहिँ चिया पिउँदैछु सिलगढीमा। मेरो साथमा चाचा पनि छ ऊ। अहिले 6 बजिसक्यो। अब 6 बजीको बजार चाहिँ यहाँनिर हेर्छु होइन। मेरो काम चाहिँ यस्तै हो, भेजिटेबल अनि अलिक कतिवटा कुराहरूमा चाहिँ म गर्छु। यहाँनिर हेर्नु न, यो 6 बजीदेखि चाहिँ यहाँनिर बजार सुरु हुन्छ है। अब अनलोड सुरु हुन्छ हो। कता चाहिँ जाने हो?
आइए, सेवन का लाट है।
ल। बजार हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ, पुरै भिडभाड छ है। ओ मुला। रातो मुला रहेछ यो, यो निलो मुला। त्यत्रो ठुल्ठुलो गाडीहरूमा चाहिँ यसमा टमाटरहरू आएको रहेछ, हेर्नु नै टमाटर। ल ए शुभ बिहान हेर्नु है, गाजरको डाग बोलेको यो चाहिँ। यो भिडमा कहाँ पस्नु यार। बिहान यो चाहिँ 6:30 भएछ अहिले। 6:30को बजार चाहिँ यस्तै लाग्छ सिलगढी मल्लागढी रेगुलेटेड मार्केटमा चाहिँ। हेर्नु न, म चाहिँ यो मार्केट भेट्नुको लागि चाहिँ बिहान छिटो आउँछु नि त, यो गाजरहरू लिएर माथिबाट। ए साथी हो, गाजरको डाग बोलेको सुन है।
90 रुपियाँ, 91 रुपियाँ, 92 रुपियाँ, 93, 94 रुपियाँ, 95, 96 रुपियाँ, 96 रुपियाँ।
साना गएको थियो। ए साथी हो, मुला र गाजर चाहिँ अब बिक्री भइसकिसक्यो हेर्नु न। धनियाँ आउँदैछ, सिमी मटर निक्लिँदो रहेछ। लु, खानुको लागि मान्छेलाई के के चाहिएको। मार्केटको भिजिट चाहिँ सकियो साथी हो। अनि अब म चाहिँ यता जाँदैछु। यो गदीमा चाहिँ अब के अरे फुलकोपीहरू आएछ। अब यतातिर हेर्दै जान्छु के के चाहिँ आएछ। यहाँ हेर्नु न टमाटरको गाडी।
लागेको छ होइन। यहाँबाट चाहिँ अल ओभर भारतमा सप्लाई हुन्छ अनि बाहिर पनि जान्छ मालहरू। त्यही कारणले गर्दा चाहिँ म चाहिँ प्रायः जस्तो यही सुपर मार्केटमा आएर चाहिँ सब्जीहरू लिने दिने काम गर्छु। यहाँ सिमीको बजार देखियो, यहाँनिर इस्कुसहरू ल्याएको रहेछ। यी यहाँ पनि गाजर र बन्दकोपी, फुलकोपी, सिमी। अब बाहिरतिर हेर्दै जाँदाखेरि चाहिँ कस्तो देखिन्छ, अहिले चाहिँ 1 घन्टा बादमा फेरि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ हेरौँ अब। ल, के आएछ?
जहाँ चल जाओ। हाँ, बोलिए दाजु।
झिङ्गनी, हाँ बोलिए। अभी 1 घंटा बाद में आऊंगा।
क्या ब्लॉग बना रहे दाजु?
हाँ जी, मंडी में क्या क्या सामान आया देखना पड़ेगा ना। ये कहाँ से ले आया?
ये बिहार से है।
बिहार से? बिहार से। ये फूलगोभी, बंदा गोभी?
फूलगोभी, पत्ता गोभी, धनिया पत्ता एक नंबर में माल आया है।
ठीक है। ए, गाडी कहाँबाट आयो? अब यता हेर्छु के हुँदो रहेछ, अब यता पनि हेर्नु पऱ्यो नि। सब बन्द र फुलकै बजार। हेर्नु, यहाँनिर चाहिँ अब सबै बन्दकोपी, फुलकोपीहरू आएको रहेछ बिहानखेरि मर्निङ। अहिले 7 बजेर 10 मिनट भयो सुपेको बजार। सो साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन? सब्जी बजार भिजिट बिहानदेखि बेलुकासम्म। Please like, share, comment, subscribe गरेर साथ दिनुहोला। Thank you so much.